हेलो, गुड मर्निङ सेवारो, नमस्ते, welcome back to my new video. It's me Sanju Folk from Panchthar. आज चाहिँ म दसैँ र तिहारको सपिङ गर्न चाहिँ फिदिङ जाँदैछु। अनि म चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु। हाम्रो चाहिँ गाडी पर्खिने ठाउँ यहाँ नत्र तल हो, दुई ठाउँ। अनि यहाँ चाहिँ मान्छे लिन जानुभएको छ। अनि म चाहिँ यहाँ पर्खिरहेको छु। यहाँ चाहिँ घुस लाइन छ। अनि म चाहिँ फेरि सामानहरू किन्नलाई नि उता पसल जाँदैछु। अबे नमस्ते।
कहाँ बजार आउनुभएको छ?
म यहाँ अहिले भर्खर आएको नि मान्छे।
कहिले? माथि मौलीदेखि नै फर्किनु नि आजै?
मौलीबाटै। फर्किनु नि, यहाँ सामानहरू किन्नु आएको नि।
ए दसैँको?
कहाँनिर बस्नु भएको छ?
पर पल्लो टार।
ए
अस्ति बाजे हस्पिटल ल्याएर आउनुभएको रहेछ होइन? म त अनि फोन गरौँ भन्दा नम्बर पनि थिएन।
एक्लै हिँडिरहेको छु। यस्तो छिटो छिटो सबै सामानहरू भ्याइसक्नुपर्ने छ। अनि अहिले फेरि गाडी हतार गर्छ। सामानहरू चाहिँ मैले हिजो सपिङ गरेर लिएर यत्तिकै राखेको थियो कि बेलुका म ढिलो आइपुगेँ नि त, गाडीले ढिलो ल्याएर। अनि यत्तिकै नखोलिरहेको थिएँ, निकालेकै थिएन सामानहरू। अनि अब चाहिँ म सामानहरू निकाल्न गइरहेको छु। ल यसमा पनि नाम लेखिदिनु भएछ। धेरैमा त कता के कता के हुन्छ नि त सामानहरू। अनि लाई र पानीले कुटेर यस्तो भएको छ। कताबाट सुरु गर्नु? यो चाहिँ भुजा, यो 3 केजीको बोराको भुजा। यो चाहिँ मैले अघि खाजा खानालाई उयो गरेको खोलेको थिएँ। अनि यो चाउचाउ यसरी पानीले कुटेर यहाँ पनि रहेछ चिउरा। कति प्याकेट हो चिउरा? 3-4 प्याकेट। अनि यो चाहिँ मिसा मसला। अनि त्यसपछि यो सरफ, आगो बाल्ने लाइटर। यो धन्न केही भएको थिएन रहेछ नि लाइटर चाहिँ। लाइटर किचिक जतासुकै लगाइदिनु भएछ नि। यो चाहिँ तेल कार्टनको, अहिले यस्तो महँगो रहेछ नि तेल चाहिँ। त्यसपछि यहाँ न्युट्रेला छरेको रहेछ अलिअलि, कचाक किचिक सबैतिर। ल अहिले मिलाउँछु म यो। अनि यो भुजा भइहाल्यो। यो चाहिँ मैले अघि खाजा खानलाई थोरै चलाएको थिएँ खोलेर। अनि त्यसपछि यहाँ के छ, मैले नि सामान किनेको मैले नि बिर्सेँ त हौ। हिजो जस्तो फेरि हिजो टाइम नै थिएन नि त मेरो, यस्तो रसले सपिङ गरेँ मैले। अनि गाडी हतार गरेर उस्तै। अनि यो चाहिँ मैले कलर लिएको के, कलर यति 1 लिटर लिएको यो खालको। अनि यो लाउने यति प्याज लिएको छु। यो चाहिँ प्याज मैले लिएको कति 5 किलो जति लिएको छु, 5 किलो जति प्याज। यो न्युट्रेला चाहिँ चारतिर छरेर हो, छ्या यस्तो हुन्छ नि। अनि त्यसपछि यो भाँडा मस्काउने साबुन कालो खालको, म चाहिँ कालो खालको मात्रै चलाउँछु नि त, त्यही भएर मैले यो कालो खालको साबुन लिएको प्याकेट। अनि चिउरा 4 पोका, चाउचाउ 2 कार्टन, न्युट्रेला, दाल, चिनी, लाइटर, नुन सब किन्नुपर्छ, तेल दाल सब किन्नुपर्छ। के गर्नु, प्याजहरू। अनि एउटा अनि यो चाहिँ मैले बल्ब लिएको, यो चाहिँ ठुलो खालको बल्ब हो, 18 वाटको लेखेको छ, 18 वाटकै होला। यो एउटा लिएको। अनि त्यसपछि यिनीहरू चाहिँ यो ठुलोबाट चाहिँ एउटा मात्र मैले लिएको, किनभने एकतिरको मात्रै जलेको थियो नि त। अनि गर्मी कस्तो भइरहेछ। अनि चाहिँ सानो खालको 7 वाटको हो रहेछ यो। 7 वाटको मैले कतिवटा लिएको छु भने 3टा लिएको छु। यस्तो 7 वाटको मैले 3टा लिएँ, सानोबाट 3टा, अनि यो ठुलोबाटको एउटा। अनि यो चाहिँ बत्ती तिहारमा बाल्ने, त्यो झिलिमिली बत्ती बाल्ने हो। योचोटि चाहिँ मैले अर्कै खालको लिएको, किनभने त्यो अर्कोबाट चाहिँ साह्रै जल्दी जान्छ कि, अनि त्यही भएर यो चाहिँ मैले अर्कैबाट लिएको। यो चाहिँ जल्दी, यो चाहिँ वाटर प्रुफ भन्नुभएको थियो पसलको मान्छेले, अनि त्यही भएर यो वाटर प्रुफ खालको लिएको। हेरौँ अब हो होइन भनेर त भोलि पर्सि थाहा हुन्छ। अनि मैले चाहिँ त्यति नै सपिङ गरेँ हिजो, यति नै, अरू खासै केही पनि किन्न पनि पाइएन। हतार हतार रस तरिकाले फेरि यस्तो गाडी हतार गर्छ एकातिर एकातिर, आफूले सामानहरू किन्नै पाउँदैन, चारतिर हिँड्नु कुद्नुपर्छ। चाहिँ हाम्रो सुँगुरको खोर, न्यू सुँगुरको खोर पनि बनिँदैछ यस्तो खालको। यहाँ चाहिँ काका र भाइले बनाइदिनु हुँदैछ। अहिले चाहिँ बाँस लिनु जानुभयो जस्तो छ। यस्तो यो टाढोवाला यहाँ दुईवटा सुँगुर लाउनलाई खोर बनाएको हाम्रो नयाँ यो खोर, नयाँ खोर नयाँ सुँगुर। टिन लिन आएको, यहाँ दौरा छोपेको थियो र यो टिनको काम आयो, अनि त्यही भएर यहाँ प्लास्टिक र बोराले छोप्न आएको म चाहिँ। पानी कत्रोमा आउन लागिरहेछ हाम्रोमा त, यस्तो छ हौ, छ्या पानी पर्नै लागिरहेछ है। अनि हाम्रोमा त एक अम्बक पाकेर हो, यत्रो यत्रो अम्बक पाकिरहेछ, सिजन अम्बक पाकेर। अनि मैले चाहिँ दुई दाना भेटेँ कि कागती पाकेको, यहाँ पाकिरहेको थियो र मैले टिपेको। अनि यहाँनिर चाहिँ हाम्रो दाल छ, दाल सिमी रोपेको छ हामीले चाहिँ यहाँनिर, परसम्म नै रोपेको छ हामीले। अनि यो चाहिँ तल्लो घरको हो, तल्लो घर काकाहरूको हो। यहाँदेखि उता चाहिँ तल्लो घर काकाहरूको सिमी दाल हो। अनि यो चाहिँ हाम्रो सिमी दाल छरेको। अम्बक त बारी नै भरि पाकेर पहेँलै भएको छ, खाने कोही छैन अहिले आजभोलि त। पहिले त पुग्दैन अम्बकहरूले, पाकेको अम्बकहरूले, काँचै अम्बकले त पुग्दैन थियो, पाकेकोले झन् के पुग्थ्यो र। यहाँ माथि पनि पो छ त अम्बकहरू पाकेर। अनि अहिलेको वेदर चाहिँ यस्तो छ, पानी कत्रो सन न न न न न न गर्दै आइपुग्नु लागिरहेछ। ल अब म चाहिँ थोरै यो टिन, यो पुरानो हाम्रो टिनले चाहिँ यहाँ दाउरा छोपेको थियो नि त, यहाँ हाम्रो अलिकति दाउरा छ, यो नि लाउनु पर्ने। अनि यो टिनको काम आएर चाहिँ मैले लिन आएको। म यहाँ अम्बक टिपी हेर्छु ल, सक्छु कि सक्दिनँ, लडिन्छ होला हौ। तर अम्बक आमामामामा कत्रो कत्रो हौ फेरि। ओ my gosh, ए केले खाइदैछ बोटैमा, बोटैमा केले खाइदैछ हौ? आमामामा उता उता झन् कत्रो कत्रो अम्बकहरू पाकेर लडिन्छ होला आज अम्बकले गर्दा। दसैँमा दशा मात्रै हुन्छ है फेरि। बोटैमा केले खाइदैछ, पुवालै बनाइदिएछ नि त अनि अम्बकलाई त नि। यहाँ यत्रो यत्रो छ, यहाँ यत्रो छ, यहाँ यत्रो छ, पहेँलै भएको रहेछ। पानी त हेर्दा हेर्दा यहाँसम्म आइपुगिसक्यो त। बजेर सन न न न न न न न गरेर। ल अब चाहिँ म यो टिन लगेर जानु छ, टिनको काम आइगयो, त्यही भएर अहिले पानी आइहाल्छ। अम्बक कागती, आफ्नै बारीको अम्बक र कागती।
दुईटा सुँगुरलाई त अलिक साँगुरो पो हुन्छ कि,
हुन्छ, यो ठुलो खोरमा त ससानो देखिन्छ पछि ठुलो हुँदा, होइन हुन्छ?
अब पछि यसलाई यहाँ बिचमा बार्दा त अलिक साँगुरो हुन्छ कि भन्ने।
बारिन्छ कि बारिँदैन?
सँगै राख्यो भने त अनि कुटाकुट परेर मर्छ नि,
एउटै घरको त पर्दैन। यी कस्तो पो गर्यो पछि। अनि यहाँ दुईवटा पार्ने ठाउँ हुन्छ र हुँदैन?
बिचमा बार्ने ठाउँ हुँदैन नि,
हुन्छ होला। त्यहाँ बिचमा उ लाउँछ होइन, बाँस लाउँछ। अनि
अलि सानो हुन्छ होला।
अलिक साँगुरो हुन्छ नि काका पछि बार्दा चाहिँ।
यता पर टाँसेमा हुन्थ्यो नि अघि,
कहाँबाट पस्नु? त्यहाँ बनाएको बनाइँदैन कहिले, दबाई निकाल्नु पर्छ।
यता बनाउँदा हुन्थ्यो। त्यो छोटो छ हौ त्यहाँ एउटा छोटो त्यहाँ अघि गेडेको हो त्यो
हुँदैन। लामाङ सिङ गयो अब हुसुन्ने सिङ्गी नातानु
अर्को। अब सक्यो।
कहाँदेखि त्यति सानो सानो छन् र अनि पाठाहरू।
होइन, मुसा छिर्छ, ए मुसा यत्रो मात्रै छ क्या हो।
दुईटा सुँगुर त पाल्न सकेन कि भन्ने आँट छ हौ। चारो खेर जान्छ यो मकै सक्छ यहाँनिर।
यो सबै मकै दिँदा त खोरले पनि त थाम्दैन नि बल्ले बल्ले। यति सामान मात्रै हो काका, यति सामान मात्रै हो बारेको?
हजुर, खै के भन्नु,
यहाँ त अनि 4 दिन सकिँदैन यहाँभन्दा त माथिपट्टि त।
अँ तल्लोपट्टि र उता पल्लोपट्टि
एकछिन त हुन्छ कि पछि थप्दा हुन्छ होला नि।
हुन्छ हुन्छ,
अन्त अहिले बढ्दैन अनि
ठिकै छ।
अहिले त हुन्छ। अब माथि लाउने तरिका मात्रै बनाऊ अनि यिनीहरू ढाल
तर रुखको छहारीले पनि आँपको छहारीले पनि काम चाहिँ दिन्छ है।
यतिकै राख्नु भनेको घाम आउँदैन नि,
अँ खासै त छेक्दैन नि, यो एक साइडमा मात्रै छ। अनि उनीहरू पल्लोपट्टि र तल्लोपट्टि निस्केर घाम तापिहाल्छन् गफ गर्दै।
होस् त। अनि
पछि साह्रै नै अल्झायो भने मात्रै काटौँ होला हौ।
हुन्छ त्यहाँ यसको माथि दिनै राख्छन् होइन।
अँ
चिन्ता नगर न। यत्रो।
पछि हाँगाहरू बढ्यो भने यहाँ काट्दा भइहालेछ त नि। आजको वेदर चाहिँ यस्तो भयो, पानी परेर अघि पानी पर्नु लागिरहेको थियो, अनि पानी परेपछि चाहिँ वेदर यस्तो भयो। भन्दै see you next vlog, bye bye.